नमस्ते, म विराज घिमिरे। आज म स्वयंको कल्पनामा आधारित कथा जुनकीरीको खण्ड क को भाग 1 लिएर आएको छु। प्रेम कथामा आधारित कथा जुनकीरी तपाईहरुलाई कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला है त। जुनकीरी खण्ड क भाग 1। बर्खायामको समय बिहानैदेखि मनमा एक किसिमको डर पैदा भएको थियो। भर्खर भैँसीलाई घाँस काटेर ल्याउँदै थिएँ। आमाले बोलाउँदै भन्नुभयो, छोरी सुस्मिता, एसएलसीको नतिजा प्रकाशित भन्छ त रेडियोले, के हो बुझ बुझ। म हतारिँदै गएर साथी प्रकृतिलाई फोन गरेँ। उसले भन्दै थिए, खै बिहानैदेखि मन आत्तिरहेको छ, आयो भन्छ, एकैछिनमै थाहा हुन्छ रे। हस् आएपछि भन है भन्दै फोन राखेँ। परीक्षा केन्द्र निकै कडा, त्यसमाथि प्रश्नहरू निकै गाह्रो भएकोले नतिजा खासै राम्रो आउला भन्ने आशा थिएन। स्कुलको प्रधानाध्यापक सरले फोन गर्नुभयो। डरै डरमा फोन उठाएँ। सरले भन्नुभयो, छोरी सुस्मिता, हाम्रो स्कुललाई तिमीप्रति गर्व छ। आज तिम्रो कारण हाम्रो स्कुल पहिलो पटक अर्घाखाँची जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। सरको खबरले हर्षको सीमा नै रहेन। सधैँ सदरमुकाम सन्धिखर्क आसपासका स्कुलहरूको उत्कृष्ट नतिजा आइरहेकोमा ढिकुराको शारदा माध्यमिक विद्यालय अगाडि आउला भन्ने कसैले आशा समेत थिएन। गुच्छा, पातको चुङ्गी, कप्पर्दी र डन्डीबियो सँगै खेलेर हुर्केका साथीहरू घर पाएक पर्ने स्कुलमा पढाइ राम्रो छैन भन्दै गौरीशङ्कर इङ्ग्लिस बोर्डिङ स्कुल सन्धिखर्कमा गएकाहरूका लागि गाउँबाटै 88.12% ल्याएर म उदाहरण साबित भएकी थिएँ। पारिवारिक स्थिति त्यति बलियो थिएन। आमाले ढिकुरामै रहेको श्री जयन्ती प्राथमिक विद्यालयमा बाल शिक्षामा अध्यापन गर्नुहुन्थ्यो भने बुबाले कृषि कर्म गर्नुहुन्थ्यो। मभन्दा तल एउटी बहिनी र भाइ पनि भएकोले उनीहरूको पनि शिक्षा हेर्नुपर्ने थियो। नतिजा राम्रो भएकोले सम्पूर्ण शुभचिन्तकहरूले विज्ञान पढ्न सल्लाह दिनुहुन्थ्यो, तर मलाई भने सानैदेखि कलाकारितामा इच्छा, सामान्य विषयमा माथि उठ्ने र धेरै व्यवहारिक ज्ञान लिन मन थियो। अन्तत आमाको पहलमा म बुटोल विज्ञान पढ्न जाने निर्णय भयो। 3-4 दिनमै केही खर्च जुटाएर बुटोल प्रवेश परीक्षा दिन जाने तयारीमा जुटे। ठुलो बुबाको छोरी बुटोल बहुमुखी क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्थ्यो। उहाँले आमासँग म सहयोग गरौँला पठाउनुहोस् भन्नुभयो। अर्को दिन पहिलो पटक म घर छाडेर बाहिर जाँदै थिएँ। रातभर निद्राले छुनै सकेन। बिहान मसँगै आमा र बहिनीको आँखामा आँसु भरिएको थियो। बुबाको सन्धिखर्क जाने काम रहेछ। आँखाबाट आँसु खस्नै खोज्यो। आफूलाई नियन्त्रणमा राखेर आमाले निस्किएँ है भन्दै बुबासँग म घरबाट हिँडेँ। धेरै कुराहरू गर्दै हामी सन्धिखर्क कारागारनिर गएर गाडी कुर्यौँ। केही बेरको कुराई पश्चात एउटा बस आयो र बुबाले गाडीवालासँग पहिलो पटक जाँदैछ, राम्रोसँग लग्नुहोस् है भन्दै मलाई गाडीमा चढाउनु भयो। बसले आफ्नै गति लियो। सहचालकले त्यो खाली सिटमा बस्नुहोस् भन्दै ठाउँ देखाउनु भयो। झ्यालतर्फको सिटमा एकजना दाई हुनुहुन्थ्यो। मैले उहाँलाई दाई म त्यता बस्छु नि ल भन्दै थिएँ। अलि अप्ठ्यारो मान्दै सिट छाडिदिनु भयो। गाडीमा उही घरको याद, आमाले हिँड्ने बेला भनेको कुरा दिमागमा खेल्यो। छोरी, सहरमा त कसैलाई विश्वास गर्न सकिँदैन भन्छन्, कसैले केही जालजेलमा फसौला, तँ ठुली भए भने पनि हाम्रो लागि सानै छेस। त्यस्तै बहिनीले दिदी घरमा छँदा कति झगडा गरियो, अब त म पनि पराई जस्तै हुन्छु होला है भनेको याद आइरहेको थियो। बन्द आँखामा यस्तै कुराहरू सोचिरहेको बेला नोकियाको सिवान सेटमा घन्टी बज्यो। तिर्खा लाग्यो, पानी खाएँ, मैले के बिराएँ।
झसङ्ग हुँदै फोन हेरेँ, आमाको फोन रहेछ। नानी कहाँ पुग्यौ भन्नुभयो। घुम्टीबाट अगाडि लागेँ आमा। ल राम्रोसँग जाऊ, दिदीलाई फोन गर्दै जानु भन्नुभयो। हस् आमा भन्दै फोन राखेँ। यतिकैमा एउटा आवाज आयो, बहिनी बुटोलसम्मै? गाडीको सहचालकले पैसा उठाउँदै आएका थिए। दाई कति हो भाडा? 280 हो बहिनी, उनको उत्तर थियो। उनलाई पैसा दिएँ र टोलाएर बाटोमा हेरिरहेकी थिएँ। त्यसको एकैछिनमा फेरि एउटा आवाज आयो, ल दर्शन गर्ने खाजा खाने गरौँ है छिटो छिटो। अर्घाखाँचीको एक प्रमुख र प्रसिद्ध धार्मिक स्थल सुपादेउराली मन्दिर अगाडि गाडी रोकियो। बसबाट सबैजना झर्नुभयो। चिनेको कोही थिएन। अप्ठ्यारो मान्दै म पनि झरेँ। बाह्य जिल्लाहरूबाट पनि मानिसहरू दर्शनको लागि आएकोले मन्दिरमा केही भिड थियो। त्यही पनि छिटो छिटो गरेर दर्शन गरेँ अनि फर्केँ, आफ्नो सिटमा बसेँ। केही समयमै गाडीले पुनः आफ्नो गति लियो। मन्दिरबाट केही अगाडि लाउरे बजार पुगेकी थिएँ। अगाडिको दिदीले आफ्नो छोरालाई माथि भिरमा देखाउँदै भन्नुभयो, छोरो सुपादेउरालीमा मान्छे टाँसिएको भन्ने त्यही हो। पहिले एउटा लाउरेले मन्दिरमा भाकल गरेर लाहुर गएको, त्यसपछि उताबाट फर्कँदा भने मन्दिरभन्दा माथिको बाटो भागेर फर्कन खोजेकोले देउराली भगवतीले यहाँ टाँस्नु भएको भन्ने पौराणिक कथन छ। उक्त भिर कटेर केही अगाडि हामी जाँदै थियौँ। अचानक छेउबाट एउटा आवाज आयो, बहिनी तिम्रो झोला माथिबाट खस्यो हेर त। त्यो आवाज मेरो छेउमै परेको दाईको थियो। उहाँले ठिक छ बस म राखिदिउँला भन्दै झोला उठाएर माथि राखिदिनु भयो। मैले एउटा मुस्कान दिँदै टाउको हल्लाएँ। सोध्नुभयो, तिमी पहिलो पटक बुटोल जाँदैछौ? हजुर भन्दै उत्तर फर्काएँ। अनि सोध्नुभयो, एसएलसी दिएर आएकी हौ? फेरि पनि मेरो उत्तर हजुर थियो। फेरि प्रश्न गर्नुभयो, कति प्रतिशत ल्यायो? 88.12%। ओहो, तिमी अहिलेको जिल्ला प्रथम आएकी सुस्मिता खनाल हौ? हजुर। ल बधाई छ बहिनी। मैले धन्यवाद दाई भने। त्यसपछि हाम्रो केही कुरा भएन। त्यसपछिको केही समय म निद्रामा रहेछु। एक्कासी झसङ्ग भएँ। उही नोकियाको सिवान सेटले भन्यो, तिर्खा लाग्यो पानी खाएँ। दिदीको फोन रहेछ। कहाँ आयौ नानु? खै कुन ठाउँ पो हो भन्दै थिएँ। छेउको दाइले भन्नुभयो, अमरैबाट तल लागियो। मैले अमरै आएँ दिदी भने। मलाई रामापुरबाट अघि आएपछि फोन गर है। हुन्छ दिदी भन्दै फोन राखेँ। अब के पढ्ने योजना बनाएकी छौ भन्दै छेउको दाइले सोध्नुभयो। खै के हुन्छ दाई, प्रवेश परीक्षामा नाम निस्कन्छ निस्किँदैन भन्दै जवाब फर्काएँ। उहाँले भन्नुभयो, बुटोलको लागि एभरेस्ट क्याम्पस नै सबैभन्दा राम्रो छ। गत वर्ष 3वटा सेक्सन त विशिष्ट श्रेणीको मात्रै लिएको थियो। उत्कृष्ट विद्यार्थीहरू प्राय त्यहीँ पढ्छन्, तर मासिक शुल्क भने अलि महँगो छ अरूको तुलनामा। उहाँको त्यो कुरा सुनेपछि मैले भने, यदि एभरेस्ट क्याम्पसले कमजोर विद्यार्थी लिएर धेरैलाई तगडा बनाएको हुन्थ्यो भने म उच्च सम्मान व्यक्त गर्थेँ। आफैले जिल्ला प्रथम भएका र विशिष्ट श्रेणीमा उत्तीर्ण विद्यार्थी लिएर त क्याम्पसको मेहनत कहाँ देखिन्छ र? मेरो कुरा सकिँदा उहाँले भन्नुभयो, तिमी यत्तिकै जिल्ला प्रथम भएकी थिएनौ। मैले मात्रै मुस्कान फर्काएँ। अनि मनले सोचेँ, मेरो पनि महँगा कलेजमा पढ्ने मन नभएको कहाँ हो र, ठुलो कुरा घरको आर्थिक स्थिति रहेछ। फेरि पनि यस्तै केही अध्ययनको बारेमा उहाँले मलाई प्रश्नहरू सोध्दै जानुभयो। मैले आफूले सक्ने उत्तर निश्चित मात्रामा दिँदै गएँ। कुरै कुरामा हाम्रो यात्रा छोटो जस्तो लाग्यो। म त्यति बेला अर्घाखाँची र कपिलवस्तुको सिमाना क्षेत्र पथरकोटको ओह्रालो बाटोमा थिएँ। आफ्नो जन्मस्थल ढिकुरा हुँदै म मातृभूमि अर्घाखाँचीबाट टाढिँदै थिएँ। फेरि पनि मन भावुक भइरहेको थियो। बिस्तारै सिमाना गेट कटेर अगाडि लागेँ र सुरु भयो तराईको समथर भूभाग, साथमा गर्मी।
झ्याल खुल्ला राखेर बाहिर हेरेर बसेँ। उक्त दाइले भन्नुभयो, पहिलो पटक भएर अलि नरमाइलो मानेकी छौ होला, बिस्तारै बानी बस्छ घरबाट बाहिर रहने। के गर्नु, जिल्ला अलिकति विकसित भएको हुन्थ्यो भने जन्मथलो छोडेर बाहिर आउनु पर्दैनथ्यो। उहाँको यो कुराले मेरो मनलाई केही शान्त गरायो। त्यसपछि फेरि हामीमा केही कुराकानी भएन। तराईको गर्मी, झ्यालबाट आएको फुरफुर हावा, म फेरि पनि निद्राको काखमा पुगेछु। कतैबाट बुबाले सुस्मिता भन्ने जस्तो आवाज सुने। खुसी हुँदै हजुर भन्दै उठेँ, तर त्यो खुसी के टिक्थ्यो। छेउको दाइले हामी रामापुरबाट अगाडि बुद्धनगर आइपुग्यौँ भन्नुभयो। हतारिँदै फोन निकालेर दिदीले फोन गरेर भने। दिदीले भन्नुभयो, बस पार्क बाहिर झर्ने हो भन्नु, म पुष्पलाल पार्कनिर बस्छु। हुन्छ दिदी भन्दै फोन राखेँ। छेउको दाइलाई धन्यवाद दिँदै कुरा थपेँ, मलाई पुष्पलाल पार्क भन्ने ठाउँ आएपछि भन्नुहोस् है। हस् भन्नुभयो। बिस्तारै ढवाहा, नयाँ गाउँ, बेलबास हुँदै म बुटोलको नजिक आएकी थिएँ। त्यो दाइले ठाउँको नाम भनिदिँदै जानुभएको थियो। तिनाउ पुल हुँदै नेपालगञ्ज रोड गएर बस रोकियो। गाडीको सहचालकले पुरानो बस पार्क झर्ने आउनुहोस् त भन्दै थिए। दिदीलाई फोन गरेँ, म यहीँ पुष्पलाल पार्क छु, आऊ भन्नुभयो। झार्नुपर्ने मान्छे र सामानहरू झारी गाडी अगाडि बढ्यो। छेउको दाइले भन्नुभयो, यहीँ अगाडि हो तिम्रो झर्ने ठाउँ, म पनि त्यहीँ झर्ने हो, सँगै झर है त। मैले हुन्छ भन्दा भन्दै गाडी रोकियो। सहचालकको त्यही भनाइ, हस्पिटल लाइन बस पार्क बाहिर झर्ने आउनुहोस् है। त्यो दाइले आऊ भन्दै झर्नुभयो। म यताउता हेर्दै झरेँ। बसको ढोकाबाट तल पुग्न साथ दिदीलाई देखेर हाँस्दै सामान लिएर त्यतातिर गएँ। त्यो दाई पनि मतर्फ आउनुभयो। मलाई अलि अप्ठ्यारो लागिरहेको थियो, तर उहाँले त मलाई नभएर दिदीलाई हेर्दै आउनुभयो। अरे अनिता, तिमी यहाँ? दिदीले उहाँको प्रश्न थियो। बहिनी आएकी थिए, लिन आएको, तिमी पनि अर्घाँची गएका थियौ? उक्त दाईले भन्नुभयो, तिम्रो बहिनी भन्ने थाहै भएन, हामी सँगै सिटमा थियौँ। हल्का कुरा गरेर त्यो दाई जानुभयो। प्रकाशले र मैले बहुमुखीमा सँगै पढ्छौँ भन्नुभयो दिदीले। मैले त गाडीमा नामसम्म सोधेकी थिइनँ, उहाँको नाम प्रकाश रहेछ। दिदी जोइकुटी बस्नुहुँदो रहेछ। हामी गाडी लाग्ने ठाउँतर्फ जाँदै थियौँ। मलाई भने त्यो बाटो काट्न डर लागिरहेको थियो। दिदीले हात छोपेर बाटो काट्न सिकाउनुभयो। जोइकुटी शङ्करनगर डाइबोटल मणिग्राम भन्दै एक गाडीका सहचालक चिच्याइरहेका थिए। हामी त्यही गाडीमा बस्यौँ। पहाडको चिसो भूभागबाट गएकोले होला मलाई निकै गर्मी लागिरहेको थियो। दिदीले भन्नुभयो, यो त आज बिहान पानी आएकोले धेरै शीतल महसुस भएको छ, पहिलो गर्मी तिमीलाई अलिक गाह्रो नै हुन्छ। दिदीले मलाई ठाउँहरू चिनाउँदै जानुभयो। बस पार्क, मिलनचोक हुँदै गाडी केही बेर राजमार्ग चौराहामा रोकियो। किन रोकेको दिदी? पछाडिको माइक्रो आउने बेलासम्म रोकिन्छ ताकि मानिसहरूलाई सहज होस् भनेर भन्नुभयो। केही बेरमै गाडी हिँड्यो। कालिकानगर हुँदै गाडी जोइकुटी चोकमा गएर रोकियो। हामी माइक्रोबाट झऱ्यौँ। दिदीले भन्नुभयो, यहाँबाट थोरै भित्र छ, करिब 5 मिनट भित्र। अलिकति भित्र हिँडेपछि बाटो दुईटा ठाउँमा बाँडिएको थियो। हामी सँगै झोला भएकोले दिदीले भन्नुभयो, नानी यहीँ बस है, म पारीको पसलबाट तरकारी किनेर ल्याउँछु। हुन्छ दिदी भन्दै म झोला छोपेर रोकिएकी थिएँ। उभिरहेको बेला फोनमा घन्टी बज्यो। तिर्खा लाग्यो, पानी खाएँ। आमाको फोन रहेछ। हजुर आमा भन्दै फोन उठाएँ। दिदीले कहाँ पुगिस, दिदी कहाँ पुगिस भन्दै बहिनीले सोध्दै थिए। एक्कासी मेरो आँखा आफ्नै अगाडि द्रुत गतिमा आएको छोटा हात्ती गाडीमा गयो। हेर्दा हेर्दै ऐ आमा भन्दै म जोरसँग अगाडि भएको बिजुली पोलमा ठक्कर खान पुगेँ र बाटोमा ढलेँ। बहिनी भन्दै दिदी चिच्याउँदै आउनुभयो।
क्रमशः। बाटोमा उभिएकी सुस्मितालाई एउटा गाडीले ठक्कर दिएको छ। अब के होला? दोस्रो भागको प्रतीक्षा गर्नुहोला, छिट्टै ल्याउनेछु। धन्यवाद।